कनिचिवा मिनासान। आज चाहिँ हामीले नयाँ भिडियो ल्याएर आएको छौँ। यसमा चाहिँ योभन्दा अगाडि पढे अनुसार जति पनि टेबलहरू, काउन्टिङ टेबलहरू पढ्यौँ, त्यसलाई चाहिँ एउटा जुन क्वेसनको रूपमा त्यो चाहिँ हामीले पहिला नर्मल्ली टेबलहरू कन्टिन्यू पढेको थियौँ भने आज चाहिँ हामीले त्यो टेबललाई नै चाहिँ तपाईँको एउटा क्वेसन एन्सरको रूपमा चाहिँ कसरी युज गर्न सकिन्छ, कस्तो कस्तो चाहिँ क्वेसनहरूमा चाहिँ त्यो टेबलहरूलाई चाहिँ प्रयोग गरिन्छ भन्ने सम्बन्धी चाहिँ आज आएको छ। हामीले चाहिँ नयाँ भिडियो ल्याएर आएको छौँ। यसलाई चाहिँ हजुरहरूले राम्रोसँग हेरेर पढेर बुझ्नुहोला है। सबै क्वेसनहरू चाहिँ हजुरहरूले कपीमा राम्रोसँग लेखेर चाहिँ यसलाई चाहिँ स्टडी गर्नुहोला है। ल, म क्वेसनहरू चाहिँ बुझाउन गएको छु। हामीले सुरुमा छ क्वेसन एकमा छ, आनातावा माइनिची, आनातावा माइनिची नान्जी खान बेन्क्यो शिमासका भनेको छ। यो भनेको चाहिँ जस्तै तपाईँले चाहिँ प्रत्येक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ भनेको मतलब यसलाई चाहिँ हामीले घन्टाको रूपमा आवरलाई चाहिँ युज गर्न सिकेको छौँ। अब यसमा चाहिँ प्रत्येक दिन चाहिँ तपाईँले कति दिन अध्ययन गर्नुहुन्छ भन्ने छ भने यसमा चाहिँ एन्सर चाहिँ वतसिवा माइनिची निजी खान बेन्क्यो शिमास, वतसिवा माइनिची निजी खान बेन्क्यो शिमास। म चाहिँ प्रत्येक दिन, माइनिची भनेको प्रत्येक दिन 2 घन्टा अध्ययन गर्छु भनेर भनेको छ है। यसमा चाहिँ हाम्रो जिखानको प्रयोग गर्न सिकाएको छ। त्यसै गरी 2 नम्बरमा छ इमा नान्जी देशका भनेको छ है। इमा नान्जी देशका भनेको अहिले कति बजेको छ भनेर भनेको छ। अब यसमा चाहिँ नान्जी ओ क्लकको प्रयोग गर्न सिकाएको छ भने एन्सरमा इमा सिचिजी योन्ज्यू गोफुन देश, इमा सिचिजी योन्ज्यू गोफुन देश, अहिले 7 बजेर 45 मिनट भएको छ भनेको मतलब अहिले कति बजेको छ भनेर प्रश्न गर्दाखेरि अहिले यति बजेर यति मिनट, मिनट पनि सँगै आउँछ है। अहिले यति बजेर यति मिनट भएको छ भनेर उत्तरमा छ भने हाम्रो 3 नम्बरमा छ क्योवा नानगाचु नाननिची देशका भनेको छ। आज चाहिँ कति महिना कति गते हो। यसमा चाहिँ महिना र गतेको प्रयोग गर्न सिकाएको छ। क्योवा गोगाचु, गोगाचु भनेको के हो त? क्यो भनेको आज, गोगाचु भनेको चाहिँ 5 महिना है, 5 महिना, जिउ नि निची देश भनेको 12 गते हो भनेर भनेको छ है। अब त्यसै गरी 4 नम्बरमा छ आनातानो सेनेनगाप्पी वा इच्यु देशका भनेको तपाईँको जन्ममिति कहिले हो अथवा कति हो भनेर प्रश्न सोधेको छ। त्यसमा चाहिँ अब जस्तै एउटा उदाहरणको रूपमा चाहिँ 2005 7 महिना 19 गते भनेर देखाएको छ है। त्यसमा 2005 लेख्नुपर्दा निसेन, निसेन भनेको 2005लाई के भन्छ? गो। हामीले के लेख्नुपर्छ? साल, साललाई नेन भन्छ। सिचिगाचु भनेको चाहिँ जुलाई 7 महिना, जिउ कुनिची देश भनेको 19 गते हो भनेर भनेको छ। यसमा चाहिँ महिना र गतेलाई, महिना गते र दिन तिनटै कुरालाई बुझाउन खोजेको छ है। अर्को छ दोनोगुराई, दोनोगुराई निहोङ्गो बेन्क्यो सिमास्ताका भनेको जस्तो तपाईँले चाहिँ कति समय जति जापानिज भाषा अध्ययन गर्नुभएको छ भन्दाखेरि रोक्खागेचु गुराई, रोक्खागेचु गुराई बेन्क्यो सिमास्ता। यसमा चाहिँ खागेचुको प्रयोग गर्न सिकाएको छ। के को त? खागेचु भनेको जस्तै तपाईँको कति समय जति भन्दाखेरि टाइम पिरियड भन्नुपर्दा चाहिँ खागेचुको प्रयोग गरिन्छ। रोक्खागेचु गुराई बेन्क्यो सिमास्ता भनेको 6 महिना जति अध्ययन गरेको थिएँ भनेर भनेको छ। त्यसै गरी चाहिँ हाम्रो 6 नम्बरमा छ खाजुकुवा नानिन इमास्का भनेको छ परिवार। खाजुकु भनेको के हो त? परिवार। परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भन्दाखेरि साननिन इमास। यो चाहिँ नाननिन भनेको पर्सन काउन्ट गर्न सिकाएको छ है, 3जना हुनुहुन्छ। त्यसै गरी चाहिँ एबिसी गाक्को अथवा एबिसी खाइसिया अथवा एबिसी जिमुस्यो वा नानगाइनी आरिमास्का भनेको एउटा चाहिँ अफिस चाहिँ तपाईँको स्कुल अथवा चाहिँ कुनै कम्पनी चाहिँ कति तलामा छ भनेर सोधेको छ भनेको यसमा चाहिँ नानगाईको प्रयोग गर्न सिकाएको छ। तला, अफ अ बिल्डिङको प्रयोग गर्न सिकाएको छ। यसमा चाहिँ सानगाई नि आरिमास, 3 तलामा छ। फ्लोर्स अफ अ बिल्डिङलाई चाहिँ कति तला भनेर सोद्धाखेरि नानगाई र 3 तला भन्दाखेरि चाहिँ सानगाई, अरूमा चाहिँ खाइ खाइको प्रयोग हुन्छ, 3 तलामा छ भनेको छ है। त्यसै गरेर चाहिँ अर्को छ वस्तु काउन्ट गर्न। रिन्गोगा इकुचु आरिमासका भनेको छ। रिन्गो भनेको स्याउ चाहिँ कतिवटा छन् भन्दाखेरि मिच्चु आरिमास, 3वटा छन्। यसमा चाहिँ वस्तु काउन्ट गर्न सिकायो। त्यसै गरेर चाहिँ त्यसपछि छ खेसी गौमुगा नानको आरिमासका भनेको सानसानो वस्तु, स्मल थिङ्सलाई चाहिँ प्रश्न सोधेर भन्न सिकाएको छ। इरेजर, खेसी गौमु भनेको इरेजर, इरेजर चाहिँ कतिवटा छन् भन्दाखेरि चाहिँ तपाईँको नानाको आरिमास भनेको 7वटा छन् भनेर भनेको छ। त्यसै गरी 10 नम्बरमा एगानो किप्पु ओ नानमाई खाइमास्ताका भनेको नानमाई थिन एन्ड फ्ल्याट थिङ्सको प्रयोग गर्न सिकाएको छ। एगा भनेको फिल्मको, किप्पु, किप्पु भनेको टिकट, टिकट कतिवटा किन्नुभएको थियो भन्दाखेरि योनमाई खाइमास्ता, 4वटा किनेको थिएँ भनेर भनेको छ है। त्यसै गरेर 11 नम्बरमा छ माइनिची प्रत्येक दिन, नानखाई कति पटक, निहोङ्गो ओ बेन्क्यो सिमासका भनेको यसमा चाहिँ खाइको प्रयोग गर्न सिकाएको छ है। सानखाई बेन्क्यो सिमास, प्रत्येक दिन कति पटक चाहिँ तपाईँले अध्ययन गर्नुहुन्छ भन्दाखेरि चाहिँ 3 पटक अध्ययन गर्छु भनेर भनेको छ है। त्यसै गरेर 12 नम्बरमा छ आनातावा नानसाई अथवा ओइकुचु देशका, आनातावा नानसाई अथवा ओइकुचु देशका भनेको छ। तपाईँ चाहिँ कति वर्ष अथवा यो चाहिँ पोलाइटमा कति वर्षको हुनुहुन्छ अथवा कति वर्ष हुनुभयो भन्दाखेरि वातासिवा जिउ नि जिउ सानसाई देश, म चाहिँ 23 वर्षको भएँ भनेर एउटा इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा राखिएको छ भने अर्को चाहिँ हाताची देश 20 वर्षको भएँ भनेर चाहिँ भनेको छ है। त्यसपछिको क्वेसन छ निहोन्नी इस्यु खान्दे नान्जी खान हातराकु कोतोगा देखिमासका हुनुपर्ने, यहाँ देमासका भएको छ। यसलाई चाहिँ देखिमासका है। भनेको निहोन्नी इस्यु खान्दे नान्जी खान हातराकु कोतोगा देखिमासका भनेको छ। जापानमा चाहिँ एक हप्तामा, यो चाहिँ स्युखानको प्रयोग गर्न सिकाएको छ, एक हप्तामा कति घन्टा काम गर्न सक्नुहुन्छ भनेर भनेको छ। यसमा चाहिँ निज्यू हाचिजिखान हातराकु कोतोगा देखिमास, यसमा चाहिँ निज्यू हाचिजिखान हातराकु कोतोगा देखिमास भनेको छ। निहोन्नी इस्यु खान्दे नानजिखान हातराकु कोतोगा देखिमासका भनेर भनेको छ। निज्यू हाचिजिखान हातराकु कोतोगा देखिमास भनेको 28 वर्ष, 28 घन्टा, 28 घन्टा काम गर्न सकिन्छ भनेर भनेको छ है। अर्को छ हाम्रो लास्ट क्वेसन, क्योवा नानयोबी देशका भनेको छ। क्योवा निचियोबी देश, यसमा चाहिँ एउटा इक्जाम्पल राख्यो। यसमा चाहिँ क्यो भनेको आज, आज कुन बार हो भनेको छ। आज चाहिँ तपाईँको आइतबार हो भनेर भनेको छ है। अब यसमा चाहिँ यो चाहिँ एउटा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ जुन टेबलहरू छ, काउन्टिङ टेबलहरूलाई चाहिँ युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू, क्वेसन एन्सर बनाएको छ भने यसमा चाहिँ हजुरहरूले आफैले पनि फरक फरक क्वेसनहरू चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटा हजुरहरूलाई चाहिँ कसरी चाहिँ टेबललाई जुन हामीले भिडियोमा पहिलेको भिडियोमा बनाएको थियौँ, त्यो भिडियोमा चाहिँ कसरी त्यो टेबलहरूलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्न सक्छौँ भनेर क्वेसन एन्सर चाहिँ इक्जाम्पलको रूपमा चाहिँ गरेको छौँ। यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर हजुरहरूले पनि यसैमा अझ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू बनाउन सक्नुहुन्छ है। यो राम्रोसँग प्र्याक्टिस गर्नुहोला, राम्रोसँग स्टडी गर्नुहोला र यो चाहिँ राम्रोसँग पढेर चाहिँ कण्ठ गर्नुहोला है। ल, आजलाई यति गरौँ। हस्, धन्यवाद। मिनासान।